Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको थ्योरम 8 को थ्योरेटिकल प्रुफ हेर्छौँ। सो यसको स्टेटमेन्ट छ, the angle in the circumference of a semicircle is one right angle. भन्नुको मतलब एउटा सेमी सर्कलमा चाहिँ यसको सर्कमफरेन्समा बनेको एंगल भनेको राइट एंगल हुन्छ अरे, मतलब 90 डिग्री हुन्छ अरे। जस्तो यो फिगरमा हेरौँ, यसमा चाहिँ एबी डायमिटर छ, यसले चाहिँ यो सर्कललाई दुईटा सेमी सर्कलमा डिभाइड गरेको छ। सो यो माथिको पार्टलाई मात्रै हेर्ने हो भने एउटा सेमी सर्कल छ। सो यो सेमी सर्कलमा चाहिँ यसरी सर्कमफरेन्ससँग बनेको एंगल जुन छ यो एसिबी, यो भनेको चाहिँ राइट एंगल हुन्छ, यानि कि यो 90 डिग्री हुन्छ भनेर चाहिँ प्रुभ गर्नु छ। सो अब गिभन के छ त, O is the center of circle and AB is the diameter of the circle. अब प्रुभ गर्नुपर्ने के छ, angle ACB equals to 90 degree हुन्छ भनेर चाहिँ प्रुभ गर्नु छ। सो यसको प्रुफमा जाउँ। सो फर्स्ट स्टेटमेन्टमा चाहिँ angle AOB equals to 180 degree हुन्छ भनेर लेखिएको छ। यो किन भन्दा एंगल AOB भनेको एउटा स्ट्रेट लाइन हो। सो स्ट्रेट लाइन भनेको के हुन्छ, 180 डिग्रीको हुन्छ। त्यसै गरी सेकेन्ड स्टेटमेन्टमा angle ACB equals to half of angle AOB भनेर लेखिएको छ। यो किन त, यो चाहिँ हामीले थ्योरम 7 मा पढेको थ्योरम हो यो, किनकि आर्क या AB छ, यो आर्क AB मा चाहिँ एंगल AOB भनेको आर्क AB मा आर्क AB ले सेन्टरसँग बनाएको एंगल हो, एंगल AOB भनेको। त्यस्तै गरी एंगल ACB भनेको चाहिँ आर्क AB ले नै सर्कमफरेन्ससँग बनाएको एंगल हो। सो हामीले थ्योरम 7 मा के पढेको, सेम आर्कले चाहिँ सेन्टरसँग बनाएको एंगल भनेको सर्कमफरेन्ससँग बनाएको एंगल भन्दा के हुन्छ, ट्वाइस हुन्छ, 2 टाइम्सले बढी हुन्छ भनेको छ। सो यहाँ हाम्रो एंगल ACB भनेको equals to half of angle AOB हुने भयो त्यो अनुसारले। सो रिजनमा के लेखेको छ, inscribed angle is half of the angle at the center of a circle standing on the same arc. यो भनेको हामीले अघिल्लो भिडियोमा पढेको थ्योरम 7 अनुसारको स्टेटमेन्टले गर्दा हो। त्यस्तै गरी एंगल ACB equals to के हुने भयो, हाफ अफ एंगल AOB भन्दा AOB भनेको त 180 डिग्री हुन्छ। सो AOB को ठाउँमा चाहिँ 180 डिग्री राख्दा के हुन्छ, 2 ले 180 डिग्रीलाई डिभाइड गर्दा 90 डिग्री आउँछ। सो यो angle ACB equals to 90 degree आउने रहेछ। यो भनेको फ्रम स्टेटमेन्ट 1 र 2 बाट। सो यसरी चाहिँ हाम्रो थ्योरम 8 को स्टेटमेन्ट प्रुभ हुन्छ, हेन्स प्रुभड। सो यसरी angle in the circumference of a semicircle is one right angle भनेर चाहिँ थ्योरेटिकली प्रुफ हुन्छ। हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 15 सर्कलको नेक्स्ट थ्योरमको थ्योरेटिकल प्रुफ हेर्छौँ।